भोलिको देश धान्ने पुस्तालाई आज दिनुपर्ने शैक्षिक आधार र राष्ट्रिय उज्यालो, यो हो कार्यक्रम the next step. नमस्कार, म नम्रता बानिया। शिक्षा क्षेत्रमा साताभर भएका गतिविधि, विशेष रिपोर्ट र प्रोफाइल समेटेर तयार पारिएको कार्यक्रम the next step हरेक साता यही समयमा प्रसारण हुन्छ। कार्यक्रमको यस अङ्कमा हामीले साताभर भएका शैक्षिक गतिविधि, मेडिकल शिक्षातर्फ देखिएको अनियमितता बारेको विशेष रिपोर्ट र जोखिममा परेका बालबालिकाको लागि काम गरिरहेको संस्थाबारेको प्रोफाइललाई प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ न्युज अपडेटबाट। शैक्षिक गुणस्तर परीक्षण केन्द्रले कक्षा 5 को गणित र नेपाली विषयमा विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण गरेको थियो। नेपाली विषयको परीक्षण 700 विद्यालयका 14,207 विद्यार्थी र गणित विषयमा 700 विद्यालयकै 14,174 विद्यार्थीको उपलब्धि परीक्षण गरिएको केन्द्रले जनाएको छ। परीक्षणको लागि विद्यार्थीहरूसँग विविध प्रश्नहरू सोधिएको थियो। नजानेको विषयवस्तु सिक्नका लागि कसले सहयोग गर्छ भनी सोधिएको प्रश्नमा प्राप्त प्रतिक्रिया अनुसार सिकाइमा ट्युसनको भर पर्नुपर्नेको संख्या धेरै देखिएको छ।
सामुदायिक विद्यालयमा पढ्ने बच्चाहरूसँग त्यो स्रोत नै छैन, पढाइमा सपोर्ट हुने चिज नै छैन। कसले बोर्डिङ स्कुलमा पढ्छ? जो धनी छन् उनले बोर्डिङ स्कुलमा पढेका छन्। त्यसैले अनि यिनको उपलब्धि हेर्दा पनि ट्रेन्ड हेर्नुहोस् त, जति धनी हुँदै गयो त्यति उपलब्धि बढ्दै गयो। भनेपछि सिकाइसँग त सोसियो इकोनोमिक स्ट्याटसको ठुलो इन्फ्लुएन्स हुँदो रहेछ नि। भलै कुनै कक्षामा बढी हुन्छ, कुनै कम हुन्छ, यो कक्षा 5 को म्याथमा ठुलो असर छैन, किनकि 3 प्रदेश नम्बर 2 को बच्चाहरूले टपेका छन्।
शिक्षाविद मनप्रसाद वाग्लेले सामुदायिक विद्यालयको गुणस्तर ट्युसनको भरमा चलेको भन्दै टिप्पणी गर्नुभयो। प्रतिवेदनले शिक्षकले दिएको गुणस्तरीय शिक्षाप्रति प्रश्न चिन्ह खडा गरेको छ।
त्यो बेलामा जति फ्याक्टरको जे रिजल्ट थियो, आज 2018 को रिपोर्ट 19मा गएर पनि त्यसमा के पनि परिवर्तन भएको छैन। The factors are the same, the effects are the same. भनेपछि हामीले यो रिपोर्ट बनाउने काम गऱ्यौँ, रिसर्च गर्ने काम गऱ्यौँ, पोलिसीमा यसको इम्प्याक्ट परेन। भनेपछि यसको इआरको अर्थ के भयो?
विद्यार्थीको उपलब्धिको परीक्षण गर्ने र प्रतिवेदनमै सीमित राख्ने परिपाटीले शिक्षाको स्तर झन खस्किएको छ। प्रतिवेदनको नतिजालाई बेलैमा सम्बन्धित निकायले सुधारोन्मुख गर्नुपर्ने आवश्यकता देखिन्छ।
शिक्षा विकास तथा समन्वय इकाइ चितवनले शैक्षिक सत्र 2075-76 मा 29 सामुदायिक विद्यालयहरू समायोजन गरेको छ। थोरै विद्यार्थी रहेका तथा नजिकै अन्य सामुदायिक विद्यालय भएका ठाउँको शैक्षिक संस्थालाई इकाइले समायोजन गरेको हो। शिक्षक अनुपातमा थोरै विद्यार्थी भएका ठाउँको विद्यालयहरू समायोजनमा परेका छन्। कक्षा 1 देखि 5 सम्म अध्ययन हुने र 1 देखि 8 सम्म अध्ययन हुने सामुदायिक विद्यालयहरू समायोजनमा परेका छन्। समायोजनमा परेका विद्यालयमध्ये सबैभन्दा धेरै माडी नगरपालिकामा रहेका छन्। माडीमा 12वटा सामुदायिक विद्यालयहरू समायोजन भएका हुन्। विद्यालयहरू समायोजन भएपछि शिक्षक विद्यार्थी अनुपात मिलाउन तथा गुणस्तरीय शिक्षामा समेत टेवा पुगेको शिक्षा विकास तथा समन्वय इकाइ चितवनले जनाएको छ।
विद्यार्थीको सिकाइ उपलब्धिमा हरेक कुराले उत्तिकै महत्त्व राख्दछ, चाहे त्यो शिक्षकको व्यवहार होस्, साथी र अन्य कर्मचारीको व्यवहारले नै किन नहोस्, उनीहरूको सिकाइ उपलब्धिलाई प्रत्यक्ष या अप्रत्यक्ष असर गरिरहेको पाइन्छ। भर्खरै सम्पन्न विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षणले प्रकाशन गरेको नतिजा अनुसार सिकाइ उपलब्धिमा सहपाठीहरूबाट हुने विभिन्न प्रकारका दुर्व्यवहारका कारण विद्यार्थीमा नकारात्मक असर परिरहेको देखिएको छ।
कक्षामा हुने बुलिङ जस्तै kicking, teasing, hitting, stealing, insulting, gossiping यस्ता यी कुराहरूलाई हामीले हाम्रो रिसर्च त्यो अध्ययनको उसमा क्वेसन आएको थियो, तिमीलाई यस्तो भएको थियो, कसैले किक गरेको थियो, तिम्रो केही चोरी भएको थियो भनेर सोध्यौँ।
नतिजा अनुसार विद्यालय र विद्यालयका व्यवहारहरू बालमैत्री नभएको पनि देखिएको छ। विद्यालयमा कुनै न कुनै प्रकारको दुर्व्यवहार महसुस गर्ने विद्यार्थी 47% रहेका छन्। नतिजाले धेरै दुर्व्यवहार सामना गर्नेको सिकाइ कमजोर देखिएको छ भने कम दुर्व्यवहार हुने विद्यालयमा सिकाइ पनि राम्रो भएको देखिएको छ।
53% बच्चाले मलाई यस्तो भएको छैन भने, 47%ले मलाई हो बुलिङ भएको थियो भनेर कुनै न कुनै प्रकारको बुलिङ छ, त्यसको एक्सटेन्ट फरक छ। र यसको रिलेसन हेर्दाखेरि कस्तो देखियो भने मलाई बुलिङ भएको छैन भन्नेको उपलब्धि 501, धेरै बच्चाको एभरेज गर्दा 501 पनि यो त ठुलो अङ्क हो, 500 भन्दा एक बढ्नु भनेको ठुलो सङ्ख्या बढ्नु हो, 501।
परीक्षण नतिजाले अझै पनि हाम्रा विद्यालयहरूमा दुर्व्यवहारको श्रृङ्खला नसुध्रिएको स्पष्ट देखिएको छ। यसकारण विद्यालयमा बालबालिकाहरूलाई सुरक्षित वातावरण सृजना गर्न र कुनै दुर्व्यवहार हुन नदिनेतर्फ बेलैमा सचेत हुनुपर्ने समेत देखिएको छ। प्राविधिक शिक्षा अर्थात् गरिखाने शिक्षाको रूपमा परिचित छ प्राविधिक तथा व्यावसायिक शिक्षा। ज्ञानलाई सिपसँग जोड्न सकिएन भने अबको शिक्षा अधुरो रहन्छ भन्ने सबैले थाहा पाइसकेका छन्। सिटिइभिटीले यो वर्ष मात्रै 47 आङ्गिक शिक्षालय विस्तार गरिसकेको जनाएको छ। ग्रामीण क्षेत्रमा पनि सिटिइभिटीले आफ्नो सेवा विस्तार गरिसकेको सदस्य सचिव पुष्परमन वाग्लेले बताउनु भएको छ।
हामीले त्यही बेलामा 228वटा स्कुल थपेर 292 स्थानीय तहमा पहुँच पुर्यायौँ डिप्लोमा र टिएसएलसी पढ्नको लागि। भनेपछि अहिले हामीसँग आङ्गिक शिक्षालय 47वटा आङ्गिक शिक्षालय सञ्चालनमा आइरहेका अवस्था छ।
तर गुणस्तरीय र तालिम प्राप्त प्रशिक्षकको अभाव सिटिइभिटीको प्रमुख समस्याको रूपमा खडा भएको छ। परिषदलाई ठूलो संख्यामा प्रशिक्षकको अभाव देखिएको वाग्लेको भनाइ छ।
सरकारको नीति र कार्यक्रम अनुसार विस्तार गर्नुपर्ने छ, तर गुणस्तरीय तालिम प्राप्त प्रशिक्षक पाउनलाई कठिनाइ नै परेको छ।
प्रशिक्षकको अभाव देखिएको सिटिइभिटीमा यस वर्ष मात्रै 62,700 विद्यार्थीले प्रवेश परीक्षा दिएका छन्। गुणस्तरीय प्रशिक्षकको कमी हुँदा सोचे जस्तो नतिजा हासिल गर्न भने सिटिइभिटीले सकेको छैन। 2072 वैशाख 12 को भूकम्पले राष्ट्रिय पुस्तकालय रहेको हरिहर भवनमा क्षति पुर्यायो। त्यसयता सम्पूर्ण पुस्तक ज्ञानेश्वर स्थित महेन्द्र भवन मावि र सानोठिमी स्थित शैक्षिक जनशक्ति विकास केन्द्रको भवनभित्र बोरामा थन्काइएका छन्। पुस्तकालयको प्रशासन र बाल पुस्तक कक्ष भने हरिहर भवनसँगैको तबेला भवनमा छ। मन्त्री परिषदको निर्णय अनुसार नेपाल राष्ट्रिय पुस्तकालयलाई उपलब्ध गराइएको जग्गामा अहिले भवन निर्माण प्रक्रिया अघि बढाइएको हो। रानीपोखरी उत्तरतर्फको जग्गामा नयाँ भवन बनाइँदैछ। पहिलो भवन 6 तल्लाको हुनेछ भने दोस्रो 3 तल्लाको भवनको डिजाइन शाह एसोसिएट प्रालीले गरेको छ।
अहिले नेपाल राष्ट्रिय पुस्तकालयको land acquisition part completely end भइसकेको छ, हामीले जग्गा प्राप्त भइसकेको छ। अब बिल्डिङ चाहिँ कन्स्ट्रक्सनको फेजमा जाने हो।
8 रेक्टर स्केलको भूकम्प प्रतिरोधी भवन निर्माण लागत 55 करोड रुपैयाँ छ। भवनका लागि आर्थिक वर्ष 2076-77 मा 4 करोड 90 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ। अहिले डिपिआर तयार गर्ने काम भइरहेको छ। त्यस लगत्तै पुराना संरचना भत्काउने र माटो परीक्षणको काम हुनेछ।
एक्चुअलमा कस्ट निकालिएको छ त्यो अहिले 55 करोडमा। अब मान्छे जति भने पनि हुन्छ, तर हामीले त्यो अत्याधुनिक बिल्डिङ भनेको 55 करोडको लागतमा चाहिँ त्यो बिल्डिङको, त्यो पनि कस्तो भने नेपालीको मौलिक कला संस्कृति र परम्परा झल्किने डिजाइनसहितको, त्यो डिजाइनसहितको देखाइएको।
तथ्याङ्क अनुसार राष्ट्रिय पुस्तकालयमा दर्ता गरिएका 1,08,000 किताब र पत्र पत्रिका सहित 1,50,000 भन्दा बढी छन्। मेडिकल कलेजको शुल्क विवादपछि शिक्षा तथा स्वास्थ्य समितिले यस विषयमा अध्ययन गर्न उपसमिति गठन गरेको थियो। संसदीय उपसमितिले मेडिकल शिक्षामा प्रवेश परीक्षादेखि भर्नासम्मको शुल्कमा एकरूपता नभएको जनाएको छ। मेडिकल शिक्षामा भएको शुल्क अनियमितता रोक्न उपसमितिले 9 बुँदे निर्देशन प्रधानमन्त्री र शिक्षा मन्त्रीलाई बुझाउने भएको छ। चिकित्सा शिक्षा विधेयक 2075 मा भएको कानुनी दायराभित्र रहेर मेडिकल कलेजहरू किन चलिरहेका छैनन् त? हेरौँ यो विशेष रिपोर्ट। मेडिकल कलेजहरूमा भएको अनियमितता अध्ययन गर्न शिक्षा तथा स्वास्थ्य समितिले उपसमिति गठन गरेको थियो। उपसमितिको अध्ययन प्रतिवेदनमा मेडिकल कलेजहरूले शुल्कमा मनोमानी गरेको पाइएको छ। मेडिकल विषयतर्फको प्रवेश परीक्षा धमाधम भइरहेको परिवेशमा शुल्कमा एकरूपता नपाइएको उपसमितिको प्रतिवेदनमा उल्लेख छ।
हाल चिकित्सा शिक्षाका क्षेत्रमा देखिएका नीतिगत भिन्नताहरू विश्वविद्यालय प्रतिष्ठानहरूका बीच रहेका शुल्क, पाठ्यक्रम, शैक्षिक तालिका, प्रवेश परीक्षा सम्बन्धी विवाद एवं विसङ्गतिहरू अधिकतम न्यूनीकरण गर्ने गरी चिकित्सा शिक्षाका क्षेत्रमा समान नीतिगत व्यवस्था लागू गर्न जरुरी भएको।
चिकित्सा शिक्षा विधेयक 2075 पारित भइसकेको अवस्थामा मेडिकल कलेजहरू आफ्नै नियम र कानुनमा अघि बढिरहेको समिति सदस्य उमाकान्त चौधरीको भनाइ छ। विभिन्न शीर्षक र उपशीर्षक राखेर मेडिकल कलेजहरूले विद्यार्थीलाई ठगिरहेको अध्ययनबाट खुल्न आएको छ।
अब केही दिनपछि अब भर्ना अब खुल्दैछ। अब त्यसमा पनि सबभन्दा बढी विवाद भएको शुल्ककै बारेमा कलेजहरूले आफ्नो मनमानी ढङ्गबाट शुल्क लिइराखेको हुन्छ, कुनै न कुनै बहानामा। त्यहाँ देखाउनलाई भए पनि एकातिर यति पैसा लिएको देखिन्छ, तर विद्यार्थीहरूलाई भार थोपेर जबरजस्ती पैसा उठाइराखेको देखिन्छ। त्यसकारण यसलाई मध्यनजर राखेर ठुलो मेहनत गर्नुभएको छ। सबभन्दा पहिले शुल्कमा एकरूपता होस्।
प्रवेश परीक्षादेखि छात्रवृत्तिसम्ममा मेडिकल कलेजहरूले अनियमितता गरेको पाइएपछि शुल्क सम्बन्धी अनुगमन गर्न बनेको समितिले 9 बुँदे निर्देशन प्रधानमन्त्री र शिक्षा मन्त्रीलाई बुझाएको छ। नियम र कानुन व्यवहारमा लागू नहुँदा चिकित्सा शिक्षामा अनियमितता र व्यथिति बढ्दै गएको छ। अनाथ र जोखिममा परेका बालबालिकालाई सिपमूलक शिक्षा दिने उद्देश्यका साथ खोलिएको संस्था हो संसार माया। 25 जना बालबालिकाबाट सुरु गरिएको यो संस्थाले अहिले धेरै बालबालिकालाई सृजनशील सिकाइप्रति अभिप्रेरित गरिरहेको छ। संसार माया संस्थाको सानागाउँ ललितपुर र जोरपाटी काठमाडौँमा दुईवटा कार्यालय रहेको छ। निकट भविष्यमा अन्यत्र पनि सेवा विस्तार गर्ने संस्थाको लक्ष्य छ। विद्यालय समयपछि घर पुगेर पढ्ने अवस्था नभएका बालबालिका धेरै छन्। न परिवारका सदस्य घरमा हुन्छन्, न त सिक्ने वातावरण नै हुन्छ। त्यस्ता बालबालिकालाई संसार माया संस्थाले सिकाइको अवसर प्रदान गर्छ। शिक्षा र सिकाइमा सबै बालबालिकाको समान अवसर होस् भन्ने संस्थाको उद्देश्य हो। संस्थाले आमाहरूलाई पनि शिक्षित बनाउने काम गरिरहेको छ। हेरौँ शिक्षामा नयाँ आयाम थप्ने उद्देश्यका साथ काम गरिरहेको संस्थाबारेको यो प्रोफाइल।
उनी अहिले 48 वर्षकी भइन्। उनले सानोमा विद्यालयको अनुहार देख्न पाइनन्। पढाइको महत्व उमेरसँगै बढ्दै गयो। आफूलाई केही थाहा नभएको र पढ्नुपर्छ भन्ने उनलाई लागेको थियो, तर अब यो उमेरमा आएर के कसरी पढ्ने थाहा छैन। उनको पढाइप्रतिको लगाव बढ्दै नै गयो, तर जसरी पनि उनलाई पढ्नु नै थियो। नपढ्दा उनले धेरै विभेदको सामना गर्नु परेको बताउँछिन्।
अनि यो स्कुल आउने बेलामा त साथी त्यो हाम्रो भाउजू छ, छिमेकी भाउजूले त त्यहाँ हामी त संसार मायामा त संस्था ल्याएको छ, त्यहाँ हामी पढ्न जाने भन्यो होइन। अनि म पनि आउँछु भनेर अनि भोलिपल्ट श्रीमानसँग सोधेँ मैले, म पनि जानु, अनि त्यहाँ संसार माया संस्था आएको छ भने म पनि जान्छु भनेर। हुन्छ, कति बजेदेखि कति बजीसम्म बस्नुपर्छ भने 10 बजेदेखि 1 बजीसम्म बस्नुपर्छ भन्यो। म पनि जाउँ भनेर हुन्छ ल समय निकालेर जानु, अनि खाना राखेर खाना बनाएर राख्नु, म आएर खान्छु, तिमी खाएर जाऊ भनेर। अनि छोरीसँग सोधेँ होइन, छोरी म जान्छु हुन्छ कि भनेर। हुन्छ मामी, अहिले त जानुपर्छ, हुन्छ, पहिले त पढेको छैन तपाईँले त गाह्रो भयो, अहिले त जानु हुन्छ हुन्छ भनेर म आएको।
एक दिन घर नजिकैकी एक भाउजूले संसार माया नामक संस्थामा प्रौढ कक्षा पढ्न थाल्नु भएको उनले थाहा पाइन् र उक्त संस्थाको बारेमा पनि जानकारी लिइन्। घरमा श्रीमान र छोराछोरीसँग सल्लाह गरेपछि उनले त्यस संस्थामा प्रौढ शिक्षाको कक्षा लिन थालिन्। अहिले प्रौढ शिक्षाको दोस्रो लेभलमा पढ्दै गरेकी दरिमी पढ्न र आफ्नो नाम लेख्न सक्ने भएकी छिन्। मोबाइल चलाउन र सबै कुरा हेर्न सक्ने भएकी छिन्।
पहिलो पहिलो त पढ्ने बेलामा त अनि बहिनी भाइ त सानो छ हेर्नुपर्छ, मामीले त पढ्नु पर्दैन, केटीले त चाहिँदैन, छोरी मान्छेले त चाहिँदैन चाहिँदैन भन्यो। म त पढ्न गएन, साथीहरू सबै पढ्न जान्छ, मैले त धेरै रमाइलो लाग्छ, म त जाने जाने पनि मन लाग्छ, अनि जाने पाएन थिएन होइन। अहिले त आएर यो उमेरमा पनि त्यो जहाँ गए पनि पढाइ चाहिन्छ भनेर थाहा पाएछ। म त पढ्ने भनेर धेरै जागरुकमा आयो मैले त, त्यस्तो भयो।
सानोमा विभिन्न कारणले पढाइ छुटेका दरिमी जस्तै शिक्षामा पहुँचका लागि संसार मायाले प्रौढ शिक्षाको व्यवस्थापन गरेको छ। यहाँ उनी जस्ता धेरै महिला अनौपचारिक शिक्षा लिन आउने गर्दछन्।
बिहे नहुँदा त पढ्नु पाएन, बिहे भएपछि झन् गाह्रै हुन्छ। अहिले यो अब संसार माया संस्था खोलेपछि चाहिँ अब सबैजना जानुहुन्छ, अब आफू पनि जानुपर्ने रहेछ भनेर मैले सोच गरेँ। अनि पढाइ चाहिँ धेरै इम्पोर्टेन्ट रहेछ भन्ने पनि सोच भयो। अनि त्यही भएर संसार माया पढ्न आएको हो।
पहिलेको समयमा छोरीहरूको शिक्षालाई प्राथमिकतामा राखिँदैन थियो। छोरीलाई साना भाइ बहिनी हेर्ने र घरको काम सघाउनेको रूपमा लिने गरिन्थ्यो, जसका कारण शिक्षामा महिलाहरूको पहुँच नै पुग्न सकेन। सरकारले पनि अनौपचारिक शिक्षा दिने प्रयास नगरेको भने होइन, तर प्रौढ शिक्षालाई सिकाइ भन्दा पनि कार्यक्रम सम्पन्न गर्ने मेलोको रूपमा मात्र लिँदै आएको छ। संसार मायामा अहिले 90 जना महिलाहरू अनौपचारिक शिक्षा लिँदै आएका छन्। विद्यालय पछिको शिक्षा प्रदान गर्ने उद्देश्यका साथ 5 वर्ष अघि स्थापना भएको यो संस्थाले विधिवत रूपमा भने 2074 सालदेखि काम गर्दै आएको छ।
ठुल्ठुलो स्कुलमा पढ्ने बच्चाहरू वा धनाढ्य परिवारका बच्चाहरू स्कुलमा थुप्रै किसिमको अवसरहरू पाउँछन्, जसले गर्दाखेरि उनीहरूको भविष्य उज्जवल बन्ने क्रममा हुन्छ। तर अलिकति घरमा आर्थिक अवस्था कमजोर भएको अनि घरकै अवस्था चाहिँ जोखिमपूर्ण भएको, आमा बुवा झगडा गर्ने, जाँड रक्सी खाएर हिँड्ने खालको परिवारहरूको बच्चाहरूको चाहिँ म्याक्सिमम् चाहिँ स्कुल ड्रप आउट हुने अनि स्कुलै पढे पनि सामुदायिक स्कुल पढ्ने, जहाँ चाहिँ नि पढाइमा मात्र सीमित हुन्छ सबै कुरा। अनि त्यसले गर्दाखेरि उहाँहरूको त्यो जीवनस्तर चाहिँ जहिले पनि उस्तै रहिरहने जस्तो ठुलो रिस्क चाहिँ हामीले देखेका थियौँ कि। अनि त्यसको लागि एड्रेस गर्नको लागि why not चाहिँ यो प्रोग्रामको थ्रुबाट चाहिँ त्यस्ता बच्चाहरूलाई पनि राम्रै परिवारको बच्चाहरूलाई जस्तै चाहिँ सुविधाहरू किन नदिने होइन, जुन सुविधाहरू जुन अवसरहरूले गर्दाखेरि उनीहरूले चाहिँ यो एक्जिस्टिङ उनीहरूको यो हामी भिसियस साइकल अफ पोभर्टी वा भिसियस साइकल लाइफ भन्छौँ, त्यसलाई चाहिँ ब्रेक गर्दै उनीहरू पनि समाजमा चाहिँ सफल भएर देखाउन सक्छन्, राम्रो पोजिसनमा पुग्न सक्छन्। त्यसको लागि के चाहिन्छ हामी चाहिँ यो प्रोग्रामबाट दिउँ न त भन्ने हिसाबले चाहिँ हामीले सुरुमा चाहिँ आफ्टर स्कुल भनेर सुरु गऱ्यौँ।
अनाथ र जोखिममा परेका बालबालिकालाई सिपमूलक शिक्षा दिन यो संस्था खोलिएको थियो। सुरुमा समुदाय नजिकैको एक सामुदायिक विद्यालयका 25 जना बालबालिकाबाट सिप सिकाउन सुरु गरेको यो संस्थाको ललितपुरको साना गाउँमा र काठमाडौँको जोरपाटीमा कार्यालय छ। निकट भविष्यमै अन्यत्र पनि सेवा विस्तार गर्ने संस्थाको उद्देश्य छ।
बच्चाहरूलाई चाहिँ हामी धेरै कुरा सिकाउँछौँ। अब भन्नुपर्दाखेरि चाहिँ जस्तै हामी एकाडेमिक बाहेक जस्तै हामी किताबै चाहिँ पढाउँदैनौँ, तर किताब बाहेकका अरू कुराहरू जस्तै स्कुलमा जुन चाहिँ बच्चाहरूले सिकिरहेको हुँदैनन्, जस्तै हामी 21st century skills भन्छौँ, जस्तै चारवटा C, creativity, collaboration, critical thinking होइन, त्यो कुराहरू चाहिँ उहाँहरूलाई एक्टिभिटी वाइज सिकाउँछौँ कि। जस्तै यहाँ उनीहरू साइन्स प्रोजेक्टहरू गर्छन्, डान्स गर्नुहुन्छ, सिङ्गिङ गर्नुहुन्छ, थिएटर हुन्छ, यहाँ पेन्टिङ हुन्छ, क्राफ्ट हुन्छ, डिआइवाइजहरू हुन्छ। यहाँ लगभग हामीले सिकाउन मिल्ने जस्तै पढाइ बाहेक अरू जति पनि सिकाउन मिल्ने सिपहरू छन् हामी सबै सिकाउँछौँ कि। उनीहरूलाई गिटार पनि छ, कम्प्युटर क्लासहरू छ। लगभग हामीले अघि भने जस्तै उनीहरूलाई चाहिँ यो टाइममा यो 21औँ शताब्दीमा के के कुरा भयो भने चाहिँ उनीहरूको भविष्य अझ उज्जवल हुन्छ, अलिकति अप्टिमिस्टिक खालको फ्युचर बन्छ भन्ने हिसाबमा चाहिँ जे जे खालको स्किल चाहिन्छ त्यही अनुसारले हाम्रो प्रोग्रामलाई एडप्ट गर्दै हामीले प्रोग्रामहरू चाहिँ यहाँ बच्चाहरूलाई राखिरहेका छौँ कि।
धेरै त्यस्ता बालबालिका छन् जसको विद्यालयपछि घर गएर पढ्ने अवस्था छैन, न परिवारले समय नै दिन्छ र सिक्ने वातावरण नै। यहाँ आउने अधिकांश बालबालिका गरिब परिवारका छन्। परिवारका सदस्य कामका लागि जाने गर्छन् त केही परिवारमा कलहका कारण बालबालिका पढ्न सकिरहेका छैनन्। अभिभावकले छाडेर जाने र राति मात्रै आउने हुँदा केही त आफन्तबाट दुर्व्यवहारमा समेत परेका छन्। सुरुमा आउँदा उनीहरू रिसाउने, साथीहरूसँग नमिल्ने र अरूलाई विश्वास गर्न नसक्ने अवस्थामा पनि पुगेका थिए। धेरै बालबालिकामा मानसिक समस्या देखिएकाले उनीहरूको मनोविज्ञानलाई बुझेर सम्बोधन गर्नुपर्ने हुँदा संस्थाले थेरापिस्ट समेत राखेको छ।
कुन बच्चालाई कसरी हामीले गाइड गर्ने भन्ने कुराहरू चाहिँ उनीहरूको प्रब्लम कतिको सिभियरिटी छ हैन, त्यसमा भर पर्छ। र अब जस्तै धेरै सिभियर, अघि मैले कुरा गरिसकेँ, जस्तै धेरै सिभियर हुनेहरूमा एउटा भनेको यो मेन्टल हेल्थ इस्युजको कुराहरू छ, साथसाथै कन्फ्लिक्ट भएको फ्यामिली चाहिँ त्यो एकछिन एक दुई महिना राम्रो देखिन्छ, अनि त्यस पछाडि बुवा आमाको फेरि झगडा पर्छ, अनि त्यो फेरि बच्चा फेरि आइसोलेटेड भएर बस्न थाल्छ है। अनि त्यो आइसोलेटेड हुन थाले पछाडि चाहिँ बच्चा त्यो सिकेको कुराहरू फेरि केही समय उसले युज गर्न सक्दैन। अनि त्यस्तो बच्चाहरूलाई पनि अब हामीले कन्टिन्यू थेरापीहरू दिएर उनीहरूको जुन सेल्फ इस्टिम छ, आत्मबल, उनीहरूको मनोबल हुन्छ, त्यो मनोबललाई चाहिँ एकदमै हौसला दिएर उनीहरूलाई चाहिँ मनोबल दह्रो बनाउनलाई हामी हौसला गर्छौँ, इन्करेज पनि गर्छौँ।
यहाँ बालबालिकाको सिकाइका लागि शिक्षिकाहरू पनि छन्। बालबालिकाहरूले उनीहरूलाई दिज्जुको नामले सम्बोधन गर्छन्। पढाइलाई व्यवहारिक रूपमा सिक्न संस्थाले सबै खाले शैक्षिक सामग्री प्रदान गर्दै आएको छ। आफ्नो सृजनशीलतालाई प्रयोग गरेर दिदीहरूको सहायतामा उनीहरूले प्रयोगात्मक ज्ञान लिन्छन्। यहाँ विद्यार्थीहरूलाई पढाउने काम हुँदैन, उनीहरूको सिप र कलालाई उजागर गराउन हौस्याउने काम हुन्छ।
लाइक उनीहरूमा चाहिँ धेरै चेन्जेस पाएको छु। जस मैले नै हेर्नुपर्दा चाहिँ फर्स्टमा आउँदा चाहिँ उनीहरूलाई इभन पेन्टिङ, क्राफ्टहरू, आर्ट्सहरूको चाहिँ जस्ट बेसिक नलेज पनि थिएन। अनि अब यहाँ आएर गर्न थालिसकेपछि चाहिँ उहाँहरूमा अब हुन्छ नि एकदम त्यो उहाँहरूको बेसिक नै पनि एकदम राम्रो भइराखेको। अनि त्यसपछिबाट यहाँको कारणले गर्दा एकाडेमिक वाइज पनि एकदम सपोर्ट भइराखेको छ कि एकाडेमिक वाइज पनि उहाँहरूको एकदम हाई लेभलमा गइराखेको चाहिँ चेन्जेसहरू पनि छ।
बालबालिकाहरू कोही नाटक गरिरहेका थिए त कोही परियोजना कार्य गरिरहेका थिए, कोही भने चित्र बनाइरहेका थिए त कोही नाचगान र कम्प्युटर सिकिरहेका थिए। विद्यालयपछिको कक्षा नेपाली शिक्षा क्षेत्रमा पहिलो अवधारणा हो। यहाँ बालबालिकाहरू खुसी साथ रमाएर सिकेको देख्दा सबै विद्यालयमा यसैगरी खुसी साथ सिक्न अभिप्रेरित गर्ने हो भने विद्यार्थीहरूले पढाइलाई व्यवहारसँग जोड्न सक्नेछन्।
एकाडेमिक्सको चाहिँ हाम्रो डिफ्रेन्ट थिमहरू हुन्छ। सो थिमेटिक र प्रोजेक्ट बेस्ड लर्निङहरू हुन्छ, जुन चाहिँमा चाहिँ उहाँहरूले ह्यान्ड्स अन अप्रोच, सो स्किल्सको लागि चाहिँ उहाँहरूले चाहिँ आफै गरेर सिक्ने भनेर। सो हामी चाहिँ एज अ टिचर चाहिँ फेसिलिटेटर मात्र भएर काम गर्छौँ, उहाँहरूले चाहिँ आफै सो कोलाबोरेट गरेर कम्युनिकेसन, क्रिएटिभिटी र क्रिटिकल थिङ्किङ, यो स्किल्सहरू जुन चाहिँ अहिले 21st century स्किल्सहरू छ, त्यसमा चाहिँ हामीले जोड दिएका छौँ।
स्रोत साधन सीमित भएका कारण सबै बालबालिकाहरू यहाँ आउनु अघि संस्थाले परिवारको पृष्ठभूमि बुझेर अभिभावकको आज्ञा अनुसार नै बालबालिकालाई राख्ने गरेको छ।
हामी चाहिँ स्कुल सकेपछि चाहिँ हामी यहाँ संसार मायामा आउँछौँ। संसार माया भनेको चाहिँ यस्तो एउटा क्रिएटिभ भएको एएसपी हो, जसले चाहिँ हामीलाई एकदम मद्दत गरेको छ। हामीले चाहिँ पढाइ सँगसँगै पढेर मात्रै हुँदैन कि हामीले प्रोजेक्टहरू पनि गर्नुपर्छ र त्यसको बारेमा बुझ्नुपर्छ भनेर हामीले चाहिँ यहाँ पढाइको साथसाथै प्रोजेक्टहरू पनि गर्छौँ।
बालबालिकाहरूलाई सिक्ने कार्यमा मद्दत पुर्याउनुका साथै संस्थाले खाजाको पनि व्यवस्था गरेको छ। विद्यालय सकेपछि यहाँ पढ्न आउने भएका कारण भोकै बस्न नपरोस् भनेर संस्थाले खाजाको व्यवस्थापन गरेको हो। संस्थाको जोरपाटी र साना गाउँमा गरी हाल 113 बालबालिकाले कक्षा लिइरहेका छन्। बालबालिकाको प्रकृति र उनीहरूले भोगिरहेका परिस्थितिलाई हेरेर संस्थाले परिवारमा आमा शिक्षित हुनु पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ भन्ने सन्देश दिन केही वर्षपछि मात्रै प्रौढ कक्षा सञ्चालन गर्न थालेको हो। शिक्षा नै समाज परिवर्तनको सूत्र हो र जिउने आधार हो भन्ने कुरालाई संस्थाले बुझेको छ। यसकै निमित्त विगत 5 वर्षदेखि निरन्तर काम गरिरहेको छ। निस्वार्थ भावले सेवा दिइरहेको संसार मायाले यो क्रमलाई भविष्यमा अझै विस्तार गर्ने जनाएको छ।
कार्यक्रम the next step यति नै। आगामी हप्ता शिक्षा क्षेत्रमा भएका विविध गतिविधि लिएर उपस्थित हुनेछौँ। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी केही सल्लाह वा सुझाव भए हाम्रो सामाजिक सञ्जाल मार्फत आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। नमस्कार।